जिल्लाको बडिकेदार गाउँपालिकामा गरौँ योग रहौँ निरोगी भन्ने नारासहित पालिका स्तरीय बृहत योग शिविर सञ्चालन गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय तथा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र डोटीको आयोजनामा शिविर सञ्चालन गरिएको हो। शिविरमा सहभागीहरूलाई दैनिक योग अभ्यास तथा स्वस्थ जीवनशैलीबारे प्रशिक्षण दिइएको थियो। योग शिविरले मात्रै पर्याप्त नहुने हुँदा योग दैनिक रूपमा सञ्चालन गर्न सकिने व्यवस्था मिलाए अझै सहज हुने कार्यक्रमका सहभागीहरूले बताएका छन्। योगले शारीरिक तथा मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्नुका साथै अहिले नसर्ने रोगको जोखिम बढ्दै गएको अवस्थामा योगले प्रभावकारी भूमिका खेल्ने जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र डोटीका वैद्य खडक बमले बताउनुभयो।
र अहिलेको चाहिँ हाम्रो चाहिँ नसर्ने रोगको जोखिम लगभग नेपालमा भनौँ 71% हाम्रो नसर्ने रोगको जोखिम बढिरहेको अवस्थामा योगले पनि विभिन्न चाहिँ नसर्ने रोग न्यूनीकरणमा ठुलो सहयोग पुर्याउने अपेक्षा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले लिएको छ।
पछिल्लो समय मानिसहरूमा मानसिक तनाव धेरै हुने गरेको छ। योगले गर्दा मानसिक तनाव समेत कम गर्न सकिन्छ। योग गर्न निकै आवश्यक रहेको र निरन्तर गर्दै जाँदा राम्रो हुने बडिकेदार गाउँपालिका कृषि शाखा प्रमुख तथा अन्तर्राष्ट्रिय योग प्रशिक्षक भावना बोगटीले बताउनुभयो।
अवस्थामा चाहिँ एकदमै धेरै हाम्रो मानसिक शान्ति, जुन मानसिक रूपमा हामी शान्त नहुने अर्थात् तनाव भइराख्ने, जोसुकैलाई पनि हामीले काम गर्दाखेरि होस् या अरू पढ्दाखेरि होस्, जोसुकैलाई पनि हामीलाई एकदमै त्यो मानसिक रूपमा चाहिँ अशान्ति हुने गर्दछ। त्यो कारणले पनि चाहिँ हामीलाई योग एकदमै आवश्यक छ। जसले
बदलिदो जीवनशैली, अस्वस्थ खानपान र व्यायामको कमीका कारण मानिसमा विभिन्न किसिमका स्वास्थ्य समस्या देखिँदै आएका छन्। निरन्तरको योगले यी समस्या समाधान गर्न सक्ने अपेक्षा लिइएको छ। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।